सेवारो, म कल्पना लिम्बू वर्किङ ब्लग्समा आज फेरि नयाँ भिडियो नयाँ देखाउँदैछु। यसको आज चाहिँ म आएको छु यहाँनिर बाख्रा चराउनुको लागि। खासै बाख्राहरू चाहिँ धेरै छैन अहिले, अब तिनवटा मात्रै छ। यो तिनवटाले चाहिँ खै यसलाई आज सन्डे हो, आज काटौँला भनेको त यसको दिनै नआएर आयु चाहिँ लामो भएको, अनि चराउनु ल्याएको। अब खै कहाँ गयो टाइगर चाहिँ? जोरो यता आइज न, अहिले हानिदिन्छ कि सिँगारीले। ए ऊ हिजो पनि त हानेको थियो। ऊ दादा त कहाँ पुगिसक्यो, नुहाउनु पुगिसक्यो होला दादा त। अब जाँदैछु। अब यो नुन नदीको मतलब जे होस् खोला हिजो पानी ठुलो परेको थियो, त्यसले गर्दा बढेर यहाँले चाहिँ पानी उ भएर चाहिँ साङ्लो भएको रहेछ। अब यहाँ तलतिर अझ चराउनु हिँडेको। टाइगर खै जोरो, टाइगर, टाइगर। अब अगाडिको भिडियोहरू हेर्दै रहनुहोला दर्शकवृन्दहरू। मेरो जति भी आफन्त आफ्नो फेसबुक साथीहरू, मेरो जति भी रिश्तेदारहरू जहाँ पनि बस्नुभएको होला, जहाँबाट भी हेर्नु भएको होला, यो मेरो भिडियोलाई एकदम मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मैले खासमा यो च्यानल मैले मान्छेले भन्छ नि आजकल जसले पायो त्यसले च्यानल खोलेछ पैसा कमाएको छ भन्छ नि, तर मैले त्यो पैसा कमाउनुको लागि च्यानल खोलेको होइन खासमा। तर यति हो कि मैले आफ्नो कस्तो पाराले हिँडेछु, कस्तो पाराले मतलब दुःख त के भनौँ, अब यो तिनवटा बाख्रा पाल्नुको लागि के दुःख छ र। तर यति हो कि आफ्नो जति भी जे गरिरहेको छु त्यो चिजलाई मैले सेयर मात्रै गरेको हो के अरे खासमा। अब हेर्नु होला, अब तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यति हो कल्पना लिम्बू। अब मेरो अब कल्पना लिम्बू वर्किङ ब्लग्स गर्दाखेरि चाहिँ ऊ त्यसले चाहिँ मलाई एकदम हान्छ कि, यसले हानेर चाहिँ खासमा निकाल्नु खोजेको, खै अब यसको दिनै आएन। अब यिनीहरू पनि यस्तो खालको छ कि यहाँ हानेर हातैले काटेर खिलाउनु पर्ने अरे के। अब यो चाहिँ दोबारा ब्याउनेवाला छ, अब सेप्टेम्बर अक्टोबरतिर हुन्छ होला। यसको चाहिँ नाम छ्याङ्गुले हो। यो 4 महिना पुरा भएर 5मा लाग्यो। अनि अरू त अब अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाउँदै लैजाउँला होइन। जहाँबाट भए पनि मेरो यो च्यानललाई अब हेर्नु जति भी हेर्नुहुन्छ होला तपाईँहरूलाई लाइक कमेन्ट चाहिँ जरुर गरिदिनु होला। अनि सकल चाहिँ किन नदेखाएको भन्नुहुन्छ होला, तर अब सकल चाहिँ मैले किनकि आफ्नो च्यानल खोल्दाखेरि चाहिँ जो मेरो अब फोटो लगाएको छु नि त, अब यो होइन कि अब जरुरी छैन नि त अब सकलै हेर्नुपर्ने। मैले जे होस् अब फोटोमा मैले लगाइसकेको छु। अगाडि उसमा चाहिँ अगर कस्तो उयो सकल चाहिँ छ भनेर भन्नुहुन्छ भने मेरो फेसबुकमा कल्पना लिम्बू भनेर सर्च गरेर हेर्नुहोस् न त। आऊ छिटो हेर्नुहोस् न, यिनीहरूले चाहिँ यस्तो गर्छ कि मतलब हातले काटेर हातले खिलाउनु पर्ने अरे कि। खाऊ छिटो, चर छिटो छ्याङ्गो। छ्याङ्गुले छ नि त्यो एकदम यो पनि त हान्ने भइरहेको छ आफ्नो बाउ जस्तै। हो त्यसरी चर न। चरिरहेको छ। पहिला पहिला ए लुङ्गा मैले र हामी यहाँनिर दाउराहरू काट्थ्यौँ हौ 2000 सनमा। यहाँ चाहिँ यो मसन्दलाको उयो पानी यहाँबाट लगेर चाहिँ धान रोप्छ कि यसमा।
यो चाहिँ ग्राउन्ड हो। यहाँ आज चाहिँ सन्डे भएर फायरिङ नचलेर हो यो तर्फ आएको। अरू बेला चाहिँ यहाँ फायरिङ चलिराखेको हुन्छ कि उयो फौजीहरूले जे होस् ट्रेनिङ भनौँ कि के, ट्रेनिङ मतलब गर्ने ठाउँ हो कि यो। आऊ छिटो आऊ, अब यहाँ चढ, म त यहाँ बसिजान्छु। यो चाहिँ मसुरी हो, अनि यता जामुन होला, अनि यता यो फायरिङ रेन्ज चाहिँ यहाँ जहाँ यहाँदेखि चाहिँ फायर गरेर ऊ त्यहाँ चाहिँ मतलब ऊ हुन्छ कि फौजीहरूको ट्रेनिङ। ल आयो हे दादा, खै दादा त नुहाउनु गयो कि क्या हो? यो चाहिँ मेरो सानो छ पमिलियन डगी हो। ज्वरो हेर न कति गन्दा गरिदियो हो। म त अहिले ड्याम कि ड्याम दिन्छु अहिले फेरि। अब हेर्नु, अब चढ्नु नि, अब मेरो पछि पछि आएको हेर न। ऊ त्यो गाई पनि रहेछ कसको। मेरो ठुलो डगी टाइगर हो यसको नाम। यो पहिला पहिला एक्लै पनि आउँथ्यो कि नुहाउनु, आजकल आउँदैन कि यो। एक त बुढो भी भयो कि, 9 साल पुरा भयो नि त। दर्शकवृन्दहरू यहाँ हेर्नु न मेरो डगीहरू यहाँ खोलामा अहिले आइपुगेँ नि त म तल तल। यिनीहरूले मजा आएको कि पानी पनि साङ्लो भएछ। आऊ यता, अलि बज्री बज्री हुन्छ आऊ। मजा यो डुब्की लगाऊ, पौडी खेलो चलो। टाइगरले त खेलिहाल्यो। आहा, नुन नदीको साङ्लो पानी। माछा पनि त कति आयो होला। हिजो त मलाई दाजुले मारेर लगेर आज पकाएर खानु होला। हेर्नुहोस् है दर्शकवृन्द, हाम्रो यो नुन नदी हो। यहाँबाट चाहिँ पहिला हाम्रो सासू ससुराहरूको पहिलाको जमानामा यहीँदेखि चाहिँ पानी मतलब बोकेर लग्थ्यो अरे जर्किनमा, जस्तो गाडीहरूमा बोकेर लगेर यहीँबाट चाहिँ खान्थ्यो अरे। तर खासै हाम्रो कान्ली गाउँमा चाहिँ अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ सुविधै भएको छ पानीको। अब पहिलाको जमानामा यहाँदेखि पानी लगेर यस्तै जान्थ्यो अरे। ऊ त्यो माथिको उकालो छ, त्यो बाटो लग्थ्यो अरे। अनि हाम्रो ठुलो जो जेठा छ मेरो, अनि उनले पनि त कतिले भन्छ कि होचो छ होचो छ भनेर मान्छेले भन्छ, तर कतिले भन्छ कि मतलब यही खोलाबाट चाहिँ मतलब ठुल्ठुलो लाइनमा लग्थ्यो रहेछ नि त बोकेर। अनि त्यहाँदेखि त्यो अब जस धेरै भारी अब पानी यहाँ यत्रो टाढोदेखि बोकेर लगेर अनि त्यसले गर्दाखेरि चाहिँ अब पोथे थेवा भन्छ नि त हाम्रो लिम्बू भाषामा चाहिँ। अनि त्यो मतलब हाइट नबढेर चाहिँ खासमा त्यस्तो भएको भन्छ। हुन त अब हो भी होला, हाम्रो पनि मेरो पनि बाबा र आमाहरूले त्यस्तै भन्थ्यो, हुनसक्छ यो भी अब। तर त्यस्तो होचो भए पनि अब पहिलाको जमानामा चाहिँ यस्तो रहेछ कि मतलब भर्ती चाहिँ भइगयो। पेन्सन उयो निस्किनु भएको छ सुबेदार हो नै, अब पेन्सन त पकाइसकेछ। अब हेर्नु यिनीहरूलाई अब चढ्नु नि, अब फेरि यता अब के पौडी खेल्नु जाऊ। हेर न अब यिनीहरू यस्तो छ अब दर्शकवृन्दहरू। अहिले अब पुरा मैले चाहिँ अब काटेरै लगाउनु पर्ने अरे कि हेर्नु न यति धेरै घाँसहरू छ कि यो जङ्गलमा, पर यिनीहरू आफै चढ्नु नखोजेको कि त्यो हातले नै यता जङ्गलमा आयो भने भी हातले नै काटेर चाहिँ मतलब खिलाउनु पर्ने अरे कि यिनीहरूलाई। तब त्यस्तो अवस्था छ दर्शकवृन्दहरू। हुन्छ, अब आजलाई म यति नै हो। अगाडिको भिडियोहरू हेर्दै रहनुहोला दर्शकवृन्दहरू। मेरो आफन्त जति भी युके, हङकङ, सिङ्गापुर जति भी हुनुहुन्छ होला, तपाईँहरूले हेर्नुभयो भने कतिको मन पर्यो यो भिडियो, मन पर्यो भने लाइक गरिदिनु, मन परेन भने केमा कमी भएको छ त्यो पनि कमेन्टमा गरिदिनु होला। दर्शकवृन्द नमस्ते, बाई बाई, सेवारो, बाई बाई।